Hello guys, it's me Jiten and you're watching your own YouTube channel जसको नाम रहेको छ कुल जितेन। सो गाइस, आज फेरि म तपाईँको सामु उपस्थित भइसकेको छु। आज लिएर आएको मैले कन्टेन्ट जुन छ, आज मैले यो कुनै रियाक्सन भिडियो होइन कि आज मैले यो हाम्रो युट्युबमा, यो हाम्रो युट्युब एकाउन्टमा हामीले भिडियो कुनै पनि भिडियो आफ्नो होस् या अरूको कुनै भिडियो या कन्टेन्ट अरूको युज गर्दाखेरि आफ्नो एकाउन्टमा अपलोड गर्दाखेरि कपिराइट्स पनि आउने गर्दछ। सो त्यो कपिराइट्सको बारेमा कसरी अपलोड गर्ने, कपिराइट आउन नदिनको लागि कसरी अपलोड गर्ने, कुन कुन तरिकाहरू अपनाउने भन्ने कुराको बारेमा थुप्रै भिडियोहरू अलरेडी बनिसकेका छन्। तर आज मैले चाहिँ यदि तपाईँको भिडियोमा कुनै पनि तपाईँले आफ्नो या अरूको कुनै कन्टेन्ट युज गर्नुभएको छ भने आफ्नो युट्युबमा आएको जुन हुन्छ यो कपिराइट स्ट्राइक, त्यसलाई कसरी हटाउने या कसरी हटाउन सकिन्छ भन्ने कुराको चाहिँ म यो हल्का भिडियो बनाउन गइरहेको छु। सो आज यसको लागि चाहिँ मैले अब तपाईँहरूलाई म यो आफ्नो भिडियोमा आएको जुन कपिराइट्सको भिडियोहरू हुन्छन् त्यसलाई कसरी रिमुभ गर्ने भन्ने कुराको लागि मैले यो भिडियो बनाएको हो। सो म तपाईँलाई देखाउँछु। यो मेरो एकाउन्टमा मेरो भिडियोमा कपिराइट्स आएको छ। जसरी म तपाईँलाई देखाउँछु, यो मेरो एउटा भिडियो छ, यसमा कपिराइट स्ट्राइक आएको छ अनि यो एउटा कपिराइटेड भिडियो रहेछ। मैले यसमा अलिकति एडिट गरेर यो अपलोड गरेको, तर भएन, कपिराइट आउन गयो। सो तपाईँहरू देख्न सक्नुहुन्छ यसलाई। अब मैले खासमा यो भिडियो बनाउनु कारण चाहिँ हामीले कसरी चाहिँ एउटा उपाय लिन सक्छौँ, त्यो मध्ये एउटा उपाय चाहिँ मैले यो देखाउन गइरहेको हो। So guys, first of all अब तपाईँले यसलाई कपिराइट्सको लागि हटाउनको लागि, जसलाई हामीले रिट्र्याक्ट रिक्वेस्ट भन्छौँ, त्यो गर्नको लागि चाहिँ हामीले फर्स्ट अफ अल अब यो भिडियोमा यो भिडियो तपाईँलाई कपिराइटको जुन यो भिडियो छ त्यसमा चाहिँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यो आएको कसले चाहिँ कपिराइट स्ट्राइक दियो भनेर यहाँ सबैको त्यसको त्यो कन्टेन्टको डिटेल हुन्छ। जसरी मलाई यो बुद्ध सुब्बा म्युजिक च्यानलको नाम बुद्ध सुब्बा डिजिटल प्राइभेट लिमिटेडले दिएको हो होइन। सो फर्स्ट अफ अल यो जुन यसको जिमेल आइडी छ यसलाई हामीले कपी गर्नु पर्यो, सरी यसलाई कपी गर्नु पर्यो। कपी गरेर आफ्नो जिमेल एकाउन्टमा जानु पर्यो। आफ्नो जिमेल एकाउन्टमा गएर कम्पोजमा क्लिक गर्नु पर्यो र कम्पोजमा क्लिक गरिसकेपछि हामीले त्यो जिमेल यहाँ पेस्ट गरिदिनु पर्यो यसरी। र सब्जेक्टमा हामीले हेर्नु पर्दाखेरि चाहिँ सब्जेक्टमा मैले जस्तै यो पहिला पनि यसअघि पनि यसलाई मैले एउटा उयो गरेर राखेको छु, जस यहाँ नोट गरेर राखेको छु। अनि सब्जेक्टमा चाहिँ तपाईँले के लेख्नु पर्यो भने रिट्र्याक्ट रिक्वेस्ट, यसरी यसलाई कपी गरिदिनुहोस् अनि यसलाई यहाँ पेस्ट गरिदिनु सब्जेक्टमा होइन, रिट्र्याक्ट रिक्वेस्ट भनेर। अनि अब यसको जुन अरू प्रोसेस छ अरू के भनेर अब तपाईँले अब यसलाई भन्न सक्नुहुन्छ। अब जुन मेलमा हामीले सिम्पली लेख्छौँ, अब त्यसको लागि चाहिँ मैले गल्तीले यो तपाईँको के अरे भिडियो यहाँ हाल्न पुगेँ या होइन, सरी I'm sorry भनेर पनि लेख्न सक्नुहुन्छ। यो एउटा डेमो छ मसँग होइन, यो डेमो म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि दिइहालिदिन्छु। सो तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ। सो यसको लागि चाहिँ पहिला सुरु तपाईँले के गर्नु पऱ्यो भने चाहिँ यो यसलाई नै पेस्ट गरेर यहाँ कपी गरेर कपी गर्नु अनि यहाँ तपाईँलाई पेस्ट गरिदिनु होइन। यसलाई चाहिँ यहाँ म पहिला तपाईँ देखाउँछु। यसलाई यहाँ रिट्र्याक्ट।
यसरी कपी पेस्ट गरिदिनु हैन। अनि जुन यो रिट्र्याक्ट छ हैन, यो रिट्र्याक्टमा चाहिँ तपाईँले के गर्नु पर्ने छ भने चाहिँ यसलाई हाइलाइट गर्नुहोस् हैन। अनि तपाईँले चाहिँ अब गुगलमा जानु, गुगलमा गएर रिट्र्याक्ट भनेपछि यो आयो आउँछ यसरी रिट्र्याक्ट रिक्वेस्ट भनेर यहाँ टाइप गर्नुहोस् गुगलमा। अनि जुन यो पहिलो जुन लिङ्क छ यसलाई क्लिक गर्नु। अनि यो माथि तपाईँले देख्न सक्नुहुन्छ, यसलाई कपी गर्नु, कपी गरेर अनि यहाँ तपाईँले यो जुन रिट्र्याक्ट छ यसलाई लिङ्कबाट यसलाई यहाँ इन्सर्ट गरिदिनु। यसको लागि तपाईँले यहाँ यसलाई फेरि कपी पेस्ट गरिदिनु, यो गरिदिनुहुन्छ, ओके गरिदिनु, ओके गरिदिनु भयो हैन। यसले गर्दा उसले थाहा पाउँछ यो रिट्र्याक्टको मिनिङ के भन्ने कुरो, उसले अब यो थाहा पाउँछ। यो यसो गरिदिनु। यो गरिसकेपछि तपाईँले अब अर्को यहाँ आफ्नो डिटेल कुन भिडियोको लागि चाहिँ तपाईँले खासमा उयो गर्न खोज्नु भएको हो, तपाईँको भिडियोको जुन युआरएल छ, भिडियोको आइडी छ, त्यो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ हैन। सो भिडियोको युआरएल तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। अनि भिडियो आइडी हाल्न सक्नुहुन्छ। हामी कतिपयलाई भिडियोको आइडी भनेको थाहा हुँदैन है, यसको लागि पनि म तपाईँलाई भन्ने गर्छु, भन्छु अहिले म। लेन्थ पनि हाल्नुपर्छ, भिडियो लेन्थ। अनि अर्को रहेको छ तपाईँको के भयो तपाईँको यो भिडियो लेन्थ भयो। अनि भिडियो टाइटल पनि तपाईँले त्यहाँ राख्नुपर्ने हुन्छ। अब यसको डिटेलको लागि चाहिँ तपाईँले आफ्नो कुन चाहिँ अब यो कपिराइट कुन थियो, जस्तो मेरो यो छ हैन, यो अब आफ्नो भिडियोको युआरएल आइडी खोज्नु पर्यो हैन। त्यसको लागि यहाँ क्लिक गर्नु। भिडियोमा क्लिक गरिसकेपछि यो तपाईँको माथि जुन हुन्छ यो तपाईँको युआरएल हो, यो भिडियोको युआरएल हो। यसलाई कपी गर्नु अनि यहाँ लगेर युआरएलमा पेस्ट गरिदिनु। पेस्ट भयो। अनि आइडी भनेको तपाईँको यो जुन इक्वल टुको जुन साइन छ त्योभन्दा पछाडि रहेको सबै यो कपी गरिदिनु। यो तपाईँको आइडी हो, यसलाई आइडी भन्ने गर्छ, हामी भन्ने गर्छौँ। आइडी पेस्ट गरिदिनु। भिडियोको लेन्थ तपाईँको यहाँ उसमा भिडियो म्यानेजरमा जानु अनि तपाईँको यहाँ यो भिडियोको लेन्थ कति हो त्यो देखाइरहेको हुन्छ, त्यसलाई पनि हाल्न जरुरी हुन्छ। जसरी यहाँ देखाइरहेको छ 420, 4 मिनट 20 सेकेन्डको रहेछ यो भिडियो। सो यसको पनि यहाँ त्यसै गर्नु, यसरी आयो टाइटल। अनि टाइटल चाहियो तपाईँको भिडियोको, अनि टाइटल पनि तपाईँको यो टाइटल राखेर टाइटल कपी पेस्ट गरिदिनु। अनि त्यसपछि लास्टमा तपाईँको च्यानलको नाम लेखेर सेन्ड गरिदिनु। यति गरिसकेपछि यो 48 आवरपछि तपाईँहरूको रिजल्ट देखाउँछ। अनरले तपाईँलाई यो माफ पनि गर्न सक्छ हैन। कतिपय धेरै केसमा चाहिँ यो अनरले यसलाई रिट्र्याक्ट गरेको पाइएको छ। सो यसले तपाईँहरूको स्ट्राइकलाई रिमुभ पनि गर्न सकिन्छ। सो गाइज आजको लागि यति नै। यदि तपाईँलाई मेरो भिडियो मन परेको छ भने please like, comment and please share गर्नुहोला। Okay, bye bye.